यति बुढो भएको तिग्रे आमाको दुध खाएर बस्छ है। भेले टल्केको आमामा।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर गएर फ्रेस भएर टक्क म चाहिँ अब कामतिर निस्किनलाई रेडी भइसकेँ। ए गधाको लुगा हो, जहिले लाउनु पर्ने चाहिँ। टक्क लुगा सुगा लाएर म रेडी भइसकेँ। बाहिर घाम यस्तो छ, केही देखिएकै छैन बाहिर। लास्ट घाम छ हौ आज त। आज होइन, जहिले घाम छ, यो घामै घाम छ। ल गाइज, अब म सिधै निस्किन्छु कामतिर। कामबाट निस्केर तपाईँहरूलाई म भेट्ने नै छु है त।
गाइज महाकसम लुकेरै बस्नुपर्ने दिन आयो यार आज त। भित्र त बसिसक्नु छैन यार, यस्तो बिजी छ, यस्तो बिजी छ। अर्डर पनि पठाएकै छैनन् है मलाई त। एउटा अर्डर पठाइदिएँ यहाँ म्याक्सको कम्पनीमा। यहाँ अब अर्डर दिएर र यहाँ लुकेर बसेको छु। अब 10 मिनट त रेस्ट गर्नु पऱ्यो भने खोइ त।
ल गाइज, बल्ल बल्ल मुक्ति पाएर यो जोर्दानो के सोर्दानो के भन्ने बिल्डिङमा अर्डर लिएर आएँ है। यहीँ नजिकैको हो है, वल्लो पल्लो हो, सेम अरबाबको बिल्डिङ हो यो। टक्क अर्डर सर्डर लिएर आएँ, अर्डर आयो। ल त अर्डर सर्डर दिएर पनि निस्क्यो। ठ्याक्कै सुरुवातमै आज यस्तो दिन देख्न लेखाएर चाहिँ जे होस् खुसी लाग्यो ल।
हेर न त्यहाँ भेले टल्केको, आमामा खतरा छ मा। ब्रेक पनि छैन है, बबाल छ बबाल, ब्रेक पनि छैन, खत्रै छ। आमामा हेर यति बुढो भएको तिग्रे आमाको दुध खाएर बस्छ है। आमामा। ल त गाइज, आजको लास्ट अर्डर होला। बाहिर आज निस्किन पाइएन खासै। मोबाइल पनि टक्क बनाउन दिएको थिएँ अस्ति, साइकलबाट झरेर भाताक भुतुक फुटेको थियो। टक्क बनाउन दिएको, त्यो पनि बनेन। भोलि अब फेरि बनाउनु दिनुपर्ने भयो, त्यही भएर चाहिँ फोन भएन। फोनै नभएपछि कसरी भिडियो बनाउनु है। बाहिर चाहिँ आज निस्किन पाइएन खासै। अब आज चाहिँ यो एउटा बिल्डिङमा चाहिँ दिएँ भने जस्तो कुरा आएर म निस्केको। के गर्नु, गाह्रो छ भने कहिले के हुन्छ कहिले के हुन्छ यो पापी संसारमा यार। टक्क अर्डर सर्डर दिनुपर्ने हुन्छ। अर्डर सर्डर दिएपछि टिप्स त आउँदैन, कार्ड पेमेन्ट भनेको छन्। टक्क 11 दिरामको रहेछ। राति हुँदा फतुस खानु परेछ। फतुस दिएर म फतुस भन्छु त्यहाँबाट है। ल गाइज, म चाहिँ टक्क यहाँ आइसकेँ। कहाँ हो दिनुपर्ने चाहिँ यतै हो। रुम नम्बर त मलाई सब थाहा छ, सब थाहा छ मलाई। टक्क यहाँ कल हानेर बोलाउनु पर्ने हुन्छ ल है त। ल त गाइज, टच टच गराएर चाहिँ म टक्क यहाँबाट निस्किसकेँ। अब जानुपर्ने हुन्छ सिधै सपमा। त्यहाँ अब अलिअलि काम बाँकी छ, काम साम सकाएर टक्क अलिकति फ्री भएर जानुपर्ने हुन्छ रुममा। यो दाँतमा अलिकति औषधि इलाज गरिरहेको छ, अलिकति शीतल भइरहेको छ, सुन्निन चाहिँ छोडेको छैन। जे होस् मैले हस्पिटल गएर मेडिसिन सेडिसिन के के हुन्छ सबै लिएर आइसकेँ। लिएर आएर त्यहाँ राखेको छु सपमा टक्क। अब गएर जिम सिम गएर त्यो जिम गरेर औषधि खाँदा चाहिँ केही हुँदैन भन्ने जस्तो कुरा गर्यो।
शान्त लाग्छ यो ठाउँ, आनन्द लाग्छ। यति बेला चाहिँ बाहिर हिँड्न मलाई दिउँसोभन्दा त राति नै धेरै मजा आउँछ हौ हिँड्नलाई त। दिउँसो अब के के गर्मी हुन्छ के हुन्छ, राति भए शीतल हुन्छ, ठिकै लाग्छ। राति हिँड्न बेस्ट लाग्छ।
ल त गाइज, लास्ट भने अब फेरि यहीँ आउनु पऱ्यो यार। एउटा अर्डर फेरि यहाँ नजिकैको दिएँ भनेर पठाएँ। अब यहाँ आएको छु अर्डर दिनलाई।
ल त गाइज, अर्डर सर्डर दिएर टक्क निस्किसकेँ। क्याबमा पनि नुन आइसकेको छ, अब नुन झार्ने बेला हुन लाग्यो।
यो बिल्डिङमा जहाँ गए पनि यत्रै देख्छु यार, यत्रै ठुलो देखेको छु म जति टाढा गए पनि।
गाइज, यो जुगाड चाहिँ होइन नेपालमा मात्रै होइन, विदेशमा नि गर्छन् कि। यो चाहिँ पक्की भयो होइन। यो चाहिँ टक्कै बाल्टी साल्टी राखेर यस्तो बनाएको छ नि। ल टक्क बाल्टी साल्टी राखेर दुई लाइन। ल त गाइज, चक्क काम साम सकाएर आइयो रुमतिर। अब टक्क जानुपर्ने हुन्छ रुममा। रुममा गएर यसो मुखसुख धोएर, आँखा पनि टिल परेको छ है, सुत्नलाई कालो कालो भइसक्यो, निन्द्रा पनि पुग्दैन। निन्द्रा नपुगेको कारणले चाहिँ अलिकति टाउको साउको दुख्ने, दिमाग खराब हुने यस्तो हुँदो रहेछ निन्द्रा नपुगेर चाहिँ। अरू त सबै ठिकै छ, दाँत पनि अलिकति बिसो भए जस्तो लागिरहेछ। अब टक्क दाँतलाई बिर्सिएर जानुपर्ने हुन्छ सिधै जिममा। आज दुखेको छैन मजाले, त्यस्तो पहिले यहाँनिर गाँठो आएर बसिरहेको थियो, अहिले त्यस्तो केही पनि छैन, सबै हटिसक्यो। जे होस् आजलाई ठिक छु जस्तो लागिरहेको छ। अब टक्क जानुपर्ने हुन्छ सिधै जिम। ल त गाइज, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर, कालो देखिरहेछ है। उइ, अब त सेतो भइहाल्यो।
कपडा सपडा चेन्ज हानेर टक्क अब निस्किसकेँ जिमतिर। जिम जानुपर्ने हुन्छ, जिम त गर्नै पऱ्यो। जहिले यही भन्छु है म त, के हो के हो यार, जहिले यही भन्छु, यही भन्न आउँछ त के गर्नु अब, मर्नु भएन मार्नु भएन, यही भन्न आउँछ, जे भन्न आउँछ त्यही भन्छु गाइस यार। मेरा बा आज त महिलालाई छुनै सकिँदैन त यार, ए छुन रे, महिलाको त पारै देख्न सकिँदैन त यार। आमामा आज त कसले छुन सक्नु, बाफ्रे बाफ्रे बाफ्रे। दुबईमा सहित साडी लाएर हिँडे खान यार, दुबईमा सहित साडी लाएर हिँडे खान। आमामा मैले देखेको दुई तिनजनालाई त, अब कतिपय त सबै अब ड्युटीमै हुन्छन्, काम हुन्छ, कामको कारणले कतै हिँड्न पाएनन् होला, तर फ्री हुनेहरू चाहिँ जे होस् यहाँ पनि तिज राम्रैसित मनाए। मैले भिडियो चाहिँ बनाउन पाइनँ। ल त गाइस जिम सिम सकाएर निस्केँ म चाहिँ टक्क ल बाहिर, चिसो चिसो हावा लागिरहेको छ आज। यो जमाना पनि के आयो यार, विदेश जानुपर्ने रे, पैसा कमाउनु पर्ने रे। पैसा किन कमाउनु पर्ने हो खाना पुगिरहेको बेलामा, दुनियाँलाई देखाउनु पर्ने रे। सबजनाले एक एकजनाले एउटा एउटालाई देखासेखी गरेर यो सबैजनाले दुःख पाउनु पऱ्यो क्या। पहिला पहिलाको मान्छेहरू विदेश नआएको भए हामी पनि आउनु पर्दैन थियो होला। यो सबजनाको देखासेखी क्या, एउटा विदेश गएर टक्कै एउटा दामी फोटो हालिदियो भनेदेखि ल ऊ त गइसक्यो, अब म पनि जानु पऱ्यो, म चाहिँ कहिले जाने होला, म एक्लै छु यहाँ, यस्तो उस्तो भन्ने खालको सोच आउने सबै यो मान्छेबाटै हुने गल्ती रहेछ क्या। यो नआएको भए नि हुन्थ्यो पहिला पहिलाको मान्छेहरू। पहिला पहिलाको मान्छे आएर बिस्तारै बढ्दै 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 अहिले त कति छ आमामा, एयरपोर्टमा त मान्छे लाइन लाएर त्यो भित्र छिर्न नसक्ने गरी छ क्या त्यहाँ मान्छे, यति मान्छे हुन्छ कि यति मान्छे हुन्छ कि आमामामा। त्यो म यहाँ आएर विदेश आएर यस्तो भन्न खोजेको होइन, तर मेरो चाहिँ पुरानो जे होस् मनको भाव भन्न खोजेको कि किन त्यस्तो भयो होला, किन आयो होला मान्छेहरू पहिला, हामीलाई देखासेखी किन गर्नु पर्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। ल त गाइस यताउता भन्दा भन्दै रुम पनि आइपुग्यो। अब टक्क आएर रुममा गएर नुहाउनु पऱ्यो, के गर्नु त बास। यस्तो यस्तै माया गर्ने मान्छेहरू भइसकेपछि यस्तो यस्तो हुन्छ। टक्क 3 बजे काममा जाने बेला चाहिँ टक्क माथिबाट कि टक्क दुईजना दिदीहरू आउनुहुन्छ, चट्टै यता बस्नुहुन्छ, यतापट्टि क्या, यतापट्टि म बस्छु, यतापट्टि दुईजना दिदीहरू बस्नुहुन्छ, म चाहिँ यतापट्टि बसेर टक्क यस्तो भाइ आम्मा, यस्तो मजा आउँछ कि फेरि एकछिन क्या 6 सेकेन्डको लिफ्ट हुन्छ है तल र माथि जाँदाखेरि 6 सेकेन्डमा यस्तो आनन्द आउने क्या, फेरि आनन्द आउने। यो मनै त्यस्तो भयो कि के भयो, बिहे गर्ने बेला भयो जस्तो लागिरहेको छ मलाई त। छ्या यस्तो छ हालत केटाहरूको, कामबाट आएर न राम्रोसँग सुत्न पाउनु न केही पाउनु, यस्तो छ गाह्रो। ल त्यही नै हो गाइस, टक्क रुमसुम आइपुग्यो। अब नुहाएर सरसफाइ गरेर भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।